बार्साले हार्यो, सक्यो, लाइक it's over क्या, it's over and it was not supposed to happen. मैले धेरै नै एक्सपेक्ट गरिसकेको थिएँ बार्साबाट। होला सिजनको सुरुमा त्यति साह्रो एक्सपेक्टेसन थिएन होला, बट अहिलेको टाइममा यति राम्रो पर्फर्मेन्स देख्दाखेरि कसलाई आशा आउँदैन भनेको। र यो यस्तो लस हो जुन यो सिजनको सबैभन्दा बिगेस्ट लस हो। अब यसको रिपर्कसनले उता लालिगामा गएर हार्छ भने पनि I would not be that sad, अब जति अहिले स्याड लागिरहेको छ क्या मलाई। गेमको कुरा गर्ने हो भने गेमको पोइन्टको आउट गरेर हरेक कुरालाई लाइक यो टाइममा यो भएको भए, त्यो नभएको भए, त्यसले त्यहाँ ट्याकल हानेको भए, त्यसले डिफेन्डिङ गरेको भए, त्यसले एट्याक गरेको भए भन्ने हो भने धेरैवटा कुरा निक्लिन्छ। बट त्यो भनेर काम छैन क्या, हारिसक्यौँ, हारिसक्यौँ। र जसले यो सिजन बार्साको लस वेट गरिरहेको थिए तिनीहरूको लागि बिगेस्ट दिन हो, बिगेस्ट नाइट हो साँच्ची नै। किन भन्दाखेरि चाहिँ लालिगामा अब जेसुकै होस्, च्याम्पियन्स लिगमा मैले यो सिजन केही गर्छ जस्तो भित्रबाट लागेको थियो, किनभने 10 वर्ष भइसकेको थियो, 10 वर्ष भइसकेको थियो। तर अब के गर्ने, नेक्स्ट इयर ट्राई त गर्ने त हो नि होइन र। नेक्स्ट इयर भन्यो भने अर्को इयर ट्राई गर्ने, अर्को 10 वर्ष कुर्नुपर्ने हुनसक्छ, but it is what it is. र heart goes out to Barca. Point out गर्ने हो भने धेरै खेलाडीहरूले राम्रो पर्फर्म गरे, धेरैले अन्डर पर्फर्म गरे। अब भयो क्या, जे हुनु थियो भयो। इन्टर वेयर बेटर होइन इन सम कन्टेक्स्ट, र उनीहरूले गोल हाने र उनीहरूले जित्नु पनि समवाट डिजर्भिङै थियो। So I am fine with it, तर not completely fine because this is saddest night of Barca this season. अब यो अनुसार लालिगा हारे पनि जे हारे पनि त्यति साह्रो मतलब हुँदैन, but that is only trophy remaining र हाम्रो फुल फोकस त्यति जानुपर्छ। तर खेलाडीहरूले पनि चित्त दुखाउनु त पाउनु पऱ्यो नि त, उनीहरूले पनि त लाइक मोर्न गर्नु त टाइम पाउनु पऱ्यो नि त। सो केही गरी उनीहरूले त्यहाँ बदल गर्छ भने त्यति साह्रो ब्लेम चाहिँ गर्दिनँ म। स्याड।